Hello, it's me Amrit Bhatta, your English language teacher. I would like to welcome on my YouTube channel Enjoy English with Amrit One. विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईँहरूलाई कवि अबी सुवेदीले लेखेका नेपाली कवि धुरन्धर विद्वान कवि अबी सुवेदीले लेखेको असाध्यै दार्शनिक कविता सफ्ट स्टर्मलाई अध्यापन गर्न गइराखेको छु। प्लिज सुरुदेखि अन्त्यसम्म भिडियो हेरिदिनु होला र तपाईँलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। आजको हाम्रो कविताको शीर्षक छ सफ्ट स्टर्म, नरम आँधी बेहेरी। यहाँ विशेष गरेर सफ्ट र स्टर्म दुईवटा अपोजिट विपरीत शब्दहरू यहाँ क्वाइन गरिएको छ, जोडिएको छ। खास गरेर यो प्यारोडक्सिकल अथवा विरोधाभासपूर्ण टपिक चाहिँ यहाँ दिएको छ, किनकि आँधीबेरी भन्ने बित्तिकै जहिले पनि खतरनाक हुन्छ, यो विध्वंस हुन्छ, यो क्षणभरमै आउँछ, क्षणभरमा तपाईँको विध्वंस मचाउँछ र यो गायब हुन्छ। तर कवि अबी सुवेदीले यो स्टर्म भन्ने शब्दसँग तपाईँको चाहिँ सफ्ट नरम भन्ने शब्द प्रयोग गरेका छन्, जुन सामान्यतया अर्थको हिसाबले अमिल्दो छ, असुहाउँदो छ। अब सतहमा, सतही लेभलमा यो असुहाउँदो देखे तापनि है, यो टर्म नै, यो टाइटल नै तपाईँको असुहाउँदो छ, किनकि सफ्ट नरम र यो स्टर्म है आँधीबेरी कडा, यो दुई विपरीत शब्दहरू हुन् र सर्फेसमा अर्थको हिसाबले यो मिल्दैन। तर हामीले डिपर लेभलमा हेऱ्यौँ भने यिनी दुईवटा शब्दको अर्थ निकै सुन्दर छ। विशेष गरेर यहाँ स्टर्म भन्नाले वास्तविक स्टर्म नभएर कविले नेपाली समाजमा देखा परेका कुरीतिहरूको विरुद्धमा उर्लिएको भावनाहरूलाई, विचारहरूलाई जनाउने गर्दछ र ती विचारहरूले नेपाली समाजमा कुनै पनि तपाईँको विध्वंस नमचाएर नेपाली समाजका चाहिने विचारहरू, नेपाली समाजमा भएका चाहिने कुरीतिहरू, समस्याहरू, विकृतिहरूको बारेमा नम्र तरिकाले, भद्र तरिकाले, जेन्टल तरिकाले तपाईँको चाहिँ नि है विरोध गरेको कारणले गर्दाखेरि यहाँ शब्द चाहिँ के राखेको छ, सफ्ट भन्ने राखेको छ। त्यसैले यहाँ चाहिँ नेपाली समाजमा देखेका कुरीति विकृतिहरूलाई यो कवितामा कवि अबी सुवेदीले नम्र तरिकाले है आफ्ना विचारहरू राखेका र नेपाली समाजमा भएका कुरीतिहरूप्रतिको आफ्नो विमति भद्र तरिकाले राखेको कारणले गर्दाखेरि नै है यो कविताको शीर्षक चाहिँ तपाईँको सफ्ट स्टर्म राखेको हो। त्यसैले नेपाली समाजलाई देखिसकेपछि, अध्ययन गरिसकेपछि कवि अबी सुवेदीको मनमा आएका आँधी बेहेरी रूपी भावनाहरूको है प्रतिनिधित्व गरेको छ सफ्ट स्टर्मले। त्यसो भए कवि अबी सुवेदीले नेपाली समाजमा के कस्ता विकृतिहरू देखेका छन् त है, हामी कविता मार्फत नै जाउँ। म सर्टकटमा कवितातिर प्रवेश गर्न चाहन्छु। This poem is composed by Abi Subedi है। यो कविता नेपाली है साहित्यका धुरन्धर नक्षत्र अबी सुवेदीद्वारा लेखेको। अन the surface level, यो सतही तरिकामा है, सतहमा हेर्दै गर्दाखेरि it depicts the journey of the speaker है, डिपिक्ट्स भनेको देखाउँछ, of the journey of the speaker है, यो स्पिकर वक्ता, कवि स्वयं आफै चाहिँ वक्ता हुन्, थ्रु न्यारो लेन, लेन भनेको बाटो है, साँघुरो बाटो, and the lighting of Kathmandu city है, बिजुली बलिराखेको है, बत्तीले झलमल्ल भएको काठमाडौँ, एट नाइट रातको समयमा। अब हेर्नु है त, यो सुरुमा चाहिँ तपाईँले एकदम सर्फेस लेभलमा हेर्नुभयो भने कवि अबी सुवेदी रातको समयमा काठमाडौँको बजार, विशेष गरेर ठमेल एरियामा उनी प्रवेश गरेका छन्। तपाईँको त्यो ठमेल एरिया अथवा ठमेल बजारमा जाँदै गर्दाखेरि कन्जस्टेड छ, बाटोहरू असाध्यै साँघुरा छन् है। हुन त हाम्रो काठमाडौँ नेपालको क्यापिटल सिटी, तर क्यापिटल सिटी हुँदाहुँदै पनि, राजधानी हुँदाहुँदै पनि त्यहाँ बाटोहरू पनि व्यवस्थित छैन है, घरहरू व्यवस्थित छैन, जताततै फोहोरहरू है, फोहोरहरूको डङ्गुरा हामी अहिले पनि देख्न सक्छौँ। बाटोहरू साँघुरो छ र त्यो साँघुरो बाटोद्वारा है हुँदै कवि अबी सुवेदी ठमेल बजारमा प्रवेश गरेका छन्। अनि बत्ती झलमल्ल बलिराखेको छ र यसरी ठमेल बजारमा रातको समयमा जाँदै गर्दाखेरि कवि अबी सुवेदीले जे जस्ता कुरीतिहरू देखे त्यो कुरालाई कविता मार्फत चाहिँ नि है अभिव्यक्त गरेका छन्। But in its deeper sense है, यो गहिरो अर्थमा it depicts, यसले देखाउने गर्छ पिपल्स, मान्छेहरूको म्याल प्र्याक्टिसेस है, मान्छेहरूको दुर्व्यवहार, है, मान्छेहरूको चाहिँ नि आनी खराब आनी बानी व्यवहार, माल प्र्याक्टिसेस है, कुसंस्कार, संस्कृति, ट्युमल्ट है, भद्रगोल, एटमोस्फियर भनेको वातावरण है, भद्रगोल वातावरण, केओस अराजक इन the Nepali society. वास्तवमा हेर्नुहोस् त, कविले वास्तवमा चाहिँ ठमेल एरियामा प्रवेश गरिसकेपछि उनले सामान्यतया त्यहाँ देखेका कुराहरूलाई मात्र वर्णन गरेका छैनन् र उनले त्यहाँ देखेका घटनाहरूलाई चाहिँ वर्णन गर्दै नेपाली समाजमा देखा परेका होइन तपाईँको चाहिँ सोचाइहरू, तपाईँको कुरीतिहरू, कुविचारहरू, भद्रगोल वातावरण र नेपाली समाजमा देखेका है भए गरेका चाहिँ नि अराजक संस्कारलाई तपाईँको यो कविता मार्फत तिखो व्यङ्ग्य प्रहार गर्ने प्रयत्न गरिएको छ। र यस्तो कुसंस्कारले नेपाली समाज कहिले पनि तपाईँको चाहिँ नि है माथि उठ्न सक्दैन, नेपाल र नेपालीको जीवन चाहिँ माथि उठ्न सक्दैन भन्ने कुरालाई कवि अभि सुवेदीले आफ्नो कविता सबटेक्स्ट मार्फत अभिव्यक्त गर्न खोजेका छन्। The poet first portrays है, पोर्ट्रेज भनेको देखाउनुहुन्छ, चित्रण गर्नुहुन्छ। इन्भाइरोमेन्टल डिसअर्डर है, वातावरणीय है, वातावरणमा भएको अव्यवस्था है, अराजक in the Nepali society that people lack humanity है मानवता, and are always in negative discussion है। अब सबैभन्दा पहिले चाहिँ उनले के गर्छन् भन्दा नेपाली समाजमा एउटा चाहिँ नि यस्तो कुसंस्कार डेभलप भएको छ कि हाम्रो नेपालीहरूको तपाईँको दिमागमा है, मस्तिष्क, मानसिक यो नेगेटिभिटीबाट, नेगेटिभ कन्सेप्टबाट तपाईँको गाइडेड भएको छ, नेगेटिभ विचारधाराबाट तपाईँको गाइडेड भएको छ। तपाईँ हामी पनि अहिले समाजमा हेऱ्यौँ भने है, हामी नेपाली समाजमा पत्रकार जगतदेखि ल्याएर हामी एकदम सबै भनिने एजुकेटेड मान्छेदेखि ल्याएर है, हामी गाउँघरमा हेऱ्यौँ भने प्रायः जसो हाम्रो नेपाली सोसाइटीमा के हुन्छ भने नकारात्मक कुराहरूको बढी हामी चर्चा परिचर्चा गर्ने गर्छौँ है। हामी सिम्पली चाहिँ त्यो राष्ट्रिय परिदृश्यमा हेरौँ अथवा हामी कुनै स्थानीय परिदृश्यमा मात्रै हेऱ्यौँ भने प्रायः जसो मान्छेहरू चाहिँ एक आपसमा कुरा गर्दै गर्दाखेरि नेगेटिभिटी प्रायः जसो म्याक्सिमम् तपाईँको चाहिँ नेगेटिभ विचारहरू है, नेगेटिभ कुराहरूको बारेमा है, फल्ना पार्टीले यसो गर्यो, फल्ना पार्टीले यसो गरेन, फल्नाले यसो गर्यो, फल्ना नेताले यसो गर्यो है, मान्यो कि उसले जीवनभर तपाईँको नराम्रो काम मात्र गरेको छ है। हुन त उसले मान्छेले काम गर्दै गर्दा समाजमा कुनै पनि व्यक्तिले, कुनै पनि सङ्घ संस्थाले तपाईँको चाहिँ थुप्रै राम्रो कामहरू गरिराखेको हुन्छ, तर यसले राम्रो काम गर्यो भनेर हामी नेपालीहरू प्रायः जसो हामी प्रचार प्रसार गर्दैनौँ, पोजिटिभ आस्पेक्टको बारेमा हामी त्यति धेरै कुरा गर्दैनौँ। तर जब कुनै पनि एउटा व्यक्ति, कुनै पनि एउटा पार्टी, कुनै पनि एउटा सङ्गठनले है एउटा मात्र नराम्रो काम गर्छ, त्यसलाई यसरी तपाईँको चाहिँ नि हुइयाँ मचाइन्छ कि मानौ कि उसले जिन्दगीमा राम्रो काम चाहिँ कहिले पनि गरेको छैन है, सम्पूर्ण यदि गरेको छ भने नराम्रै काम गरेको छ भन्ने तरिकाले काम गर्ने मान्छेहरूलाई पनि तपाईँको बदनाम गर्ने है त, उनीहरूको खुट्टा तान्ने, काम गर्नतिर पनि तपाईँको हतोत्साहित गर्ने नेपालमा यो प्रकारको परिवेश बसेको छ। त्यसैले यो कविता मार्फत हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कवि अभि सुवेदीले के भनेका छन् भने प्लिज यो नेगेटिभ कन्सेप्टबाट, नेगेटिभ थिङ्किङबाट कहिले पनि समाजमाथि बढ्दैन। यसले मान्छेलाई डिमोटिभेट गर्ने गर्छ, यसले मान्छेलाई चाहिँ हतोत्साही गर्ने गर्छ, काम गर्ने जाँगरलाई पनि तपाईँको चाहिँ यसले निमित्यान्न पार्ने गर्छ। त्यसैले अङ्ग्रेजीमा उखान छ, "There is no sun without shadow." काम गर्दै गर्दाखेरि सकारात्मक सँगसँगै त्यसका नकारात्मक प्रतिफलहरू पनि आउँछ। त्यो नकारात्मक प्रतिफललाई मात्र हुइयाँ मचाएर खुट्टा तान्ने प्रवृत्ति नगरौँ र यही तपाईँको चाहिँ चिन्तनले गर्दाखेरि हामी नेपाली समाज र हाम्रो नेपाल देश कहिले पनि माथि उठ्न सकेको छैन भन्ने कुरालाई कविले चाहिँ नि यहाँ जोरदारसँग है व्यक्त गर्नुभएको छ। He presents homeless and parentless children who are full of poverty and crying for food and the shelter in Thamel. हेर्नुहोस् त, कवि अभि सुवेदी चाहिँ अगाडि बढ्दै बढ्दै जाँदाखेरि उनले यस्ता बच्चाहरू भेटाउँछन् है, होमलेस घरबारविहीन, प्यारेन्ट्सलेस बाबा आमा नभएका है, बाबा आमा नभएका, घरबार नभएका बच्चाहरू तपाईँको चाहिँ नि है सडकमा चाहिँ भौतारिराखेका छन् है। अनि उनीहरू चाहिँ ठमेलमा चाहिँ दौडिराखेका छन्, कसैले मलाई एक गाँस खाना दिन्छ कि है। अनि उनीहरू चाहिँ नि सडकहरूमा है, सडकको पेटीमा, घरको पेटीमा चाहिँ सुतिराखेका छन् र उनीहरू चाहिँ नि त्यो खाना है, खानाको लागि, खानाको खोजीमा चाहिँ उनी चाहिँ भौतारिराखेका छन्, रोइराखेका छन्। भनेपछि हेर्नुहोस् त, यो होमलेस प्यारेन्ट्स, सरी, प्यारेन्ट्सलेस होमलेस चिल्ड्रेनहरूको जिम्मा कसले ल्याउने? यो त सरकारको जिम्मा होला नि त।
सरकारमा हामी एउटा अर्को एउटा मानसिकता के छ भने हामी सरकारमा गइसकेपछि हामी आफूलाई सात पुस्ता पुग्ने गरी कसरी कमाउने भन्ने कुरा मात्र हाम्रो नेपालमा त्यो प्रकारको चिन्तन देखिन्छ। तर देशभित्र जति पनि समस्या आउँछ त्यो समस्याको समाधान गर्ने जिम्मा पाएको संस्था भनेको को हो भन्दा त त्यो त राज्य हो, सरकार हो है। बच्चाहरू प्यारेन्ट्सलेस है, होमलेस अनि तपाईँको चाहिँ नि बाबा आमा नभएका घरबारविहीन बच्चाहरू बिचल्लीमा छन्, तर सरकारलाई कुनै पनि मतलब छैन। सरकारले उनीहरूको चाहिँ नि कसरी चाहिँ व्यवस्थापन गर्ने है, उनीहरूलाई चाहिँ नि सरकारले चाहिँ है शिक्षाको गाँसबासको है त ग्यारेन्टी लिनुपर्छ भन्ने सरकारमा चाहिँ जिम्मेवारी देखिँदैन है। उनीहरू बिचरा what to have in the morning and evening है, यस्तो समस्या छ, सडकमा पल्ती राखेका छन् है, भेरी मच मिजरेबल कन्डिसन, सरकारसँग यस्तो प्रकारको कुनै जिम्मेवार छैन। थ्रु this है, यो कुरा गरेर he attacks the corrupted, corrupted भनेको भ्रष्ट पोलिटिकल लिडर्स चाहिँ राजनीति नेताहरू, who just think of themselves and their families, not of their poor citizens and orphans है। अब यो भनेर मैले अगाडि पनि भनिसकेँ, विशेष गरेर यो होमलेस प्यारेन्ट्सले चिल्ड्रेनहरूको दयनीय अवस्थाको बारेमा वर्णन गर्दै कवि अबी सुवेदीले एकदमै भ्रष्ट नेपालका नेताहरूप्रति तिखो व्यङ्ग्य प्रहार गर्न खोजेका छन् कि यदि सरकारमा गइयो अनि पावरफुल मतलब चाहिँ पोजिसनहरू ग्रास्प गर्यो भने आफ्नो सन्तान, आफ्नो परिवार, आफ्नो नातेदारहरूलाई मात्र है कसरी चाहिँ नि म्याक्सिमम बेनिफिट प्रदान गर्ने भन्ने सोचबाट चाहिँ नि गाइडेड भएका र नेपालमा भएका गरिब बेरोजगारी समस्या चाहिँ कसरी हटाउने हो अनि देशभित्रमा प्रशस्त मात्रामा रोजगारहरू कसरी तपाईँको चाहिँ सरकारले प्रदान गर्ने त है त, यो कुरा तपाईँको चाहिँ नि सरकारमा बस्ने मान्छेहरूको चाहिँ है चिन्ता चाहिँ देखिँदैन। र एउटा ध्रुव सत्य कुरा के हो भने यदि देशमा बेरोजगारीहरूको सङ्ख्या बढेको छ भने रोजगारीको वातावरण निर्माण गर्ने जिम्मेवारी सरकारको। कहिलेकाहीँ चाहिँ हाम्रो नेताजीहरू र उहाँहरूले भन्नुहुन्छ भाइ पढेर राम्रो गर्ने, सङ्घर्ष गर्ने, जागिर खाने हामीले नेता हामीले दिने भन्नुहुन्छ। जागिर खानुको लागि त इन्भाइरोमेन्ट हुनु पऱ्यो नि त है, वातावरण हुनु पऱ्यो। है विदेशको जस्तो चाहिँ नि कि त चाहिँ नि अब चाहिँ नेपालमा एउटा आन्दोलन तपाईँको चाहिँ नि है एउटा आवश्यकता छ भने विद्यार्थीको आन्दोलन कि त 100% मतलब चाहिँ नि है त सरकारले रोजगारी दिनुपर्छ कि त 50% चाहिँ है यो के भन्छ विद्यार्थीहरूलाई भत्ता दिने व्यवस्था गर्यो भने सरकार बाध्य भएर पनि कुनै न कुनै काम चाहिँ प्रदान गर्छ। अब यो विद्यार्थीले यदि आन्दोलन गर्नुपर्ने छ भने यो आन्दोलन चाहिँ तपाईँको खड्किएको छ। अब मैले यो प्रसङ्ग किन उठाएँ भन्दा यो पुअर सिटिजनको लागि, गरिब नागरिकको लागि तिनीहरूको जीवनलाई कसरी अपलिफ्ट गर्ने भन्ने कुरा तपाईँको चाहिँ नि सरकार चाहिँ त्यति चिन्तित देखिँदैन। This future pillars है, भविष्यका खम्बाहरू, पिलर भनेको खम्बा, are in risk है, खतरामा छन्, एन्ड इन मिजरेबल कन्डिसन, दयनीय अवस्थामा छन् है। अब आजका बालबालिका भनेका भोलिका तपाईँको चाहिँ के भन्छ है, उनीहरू चाहिँ देशका खम्बा हो। तर भोलिका त्यसको खम्बाको अवस्था है, what to have in the morning and evening, साँझ के खाने बिहान के खाने छ भने अब देश कतातिर जान्छ, भोलि देश चाहिँ कसले ह्यान्डल गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि है यो हामी नेपाली समाजमा असाध्यै ठुलो समस्या छ, राजनीतिक समस्या छ, सामाजिक समस्या छ, सांस्कृतिक समस्या छ है। र हामी मान्छेहरूको चिन्ता पनि, चिन्तन पनि कस्तो छ भने एकदमै नेगेटिभिटीबाट गाइडेड छ। He talks about a melee confusing place है, मेली भनेको कन्फ्युजिङ, अलमल पर्ने ठाउँ, where people were dancing in mad steps and parties and ceremonies in the skyscrapers है। स्काइक्रापर्स भनेको गगनचुम्बी भवनहरू, बिग होटेल्स। अब हेर्नुहोस् त, he collects his past days when people were free to enjoy real spirit of freedom. अब उसले अगाडि बढ्दै जाँदाखेरि है कवि अबी सुवेदी चाहिँ ठुला गगनचुम्बी है, यो ठमेलको, काठमाडौँको ठमेलको चाहिँ नि गगनचुम्बी भवनहरूमा चाहिँ उनी पुग्छ। त्यहाँ जाँदै गर्दाखेरि है त्यो ठाउँ पनि कन्फ्युजिङ जस्तो है, यस्तो अलमल भइसकेको छ, यो नेपाल हो कि है विदेश हो कि भन्ने रातमा हेर्दै गर्दा छुट्याउनु भेरी मच डिफिकल्ट है, असाध्यै गाह्रो छ हो। अनि उनी जब त्यो गगनचुम्बी भवनभित्र प्रवेश गर्छन्, ठुला ठुला भवनभित्र प्रवेश गर्छन्, त्यहाँ चाहिँ तपाईँको सिङ्गिङ डान्सिङ है, देशमा भएका हुने खाने मान्छेहरू है त, इलाइट वर्गका मान्छेहरू, धनी वर्गका मान्छेहरूको त्यहाँ जमात छ है त। मान्छेहरू तपाईँको म्याड स्टेप, त्यो एकदमै हाम्रो लोक पाराले सुन्दर तरिकाको डान्स होइन है, पश्चिमी डान्सहरू चाहिँ त्यहाँ प्रवेश गरेको छ है त। पश्चिमा शैलीमा चाहिँ त्यहाँ तपाईँको चाहिँ एकदमै समाजमा विकृति फैलाउने तरिकाले म्याड डान्सहरू, म्याड स्टेपहरू है, पागल दृष्टिहरू हेर्न पनि है लाज लाग्ने तपाईँको दृश्यहरू चाहिँ त्यहाँ चाहिँ देख्न सकिन्छ। यसरी चाहिँ त्यहाँ डान्सिङ सुरु भइरहेछ। एकातिर मतलब कवि अभि सुवेदीले के भनेका छन् भने एकातिर त्यो भवनमा, त्यो गगनचुम्बी भवनहरूमा चाहिँ धनीहरूको चाहिँ 5-10% धनीहरूको है तपाईँको मोज मस्ती छ है त, विलासपूर्ण जीवन बिताइराखेका छन् भने अर्कोतिर तपाईँको सडकमा बच्चाहरू चाहिँ नि what to have in the morning and evening, साँझ के खाने बिहान के खाने, यस्तो प्रकारको है तपाईँको संस्कृति संस्कार व्यथिति है नेपालमा विकसित हुँदै गएको छ। अब उसले के भन्छ भने उसले यो सन्दर्भमा पास देश पनि सम्झिन्छन् है। कवि अभि सुवेदीले तपाईँको चाहिँ विगतमा हेर्नुहोस् त, उनले सम्झिन्छन् कि त्यही ठमेल एरियामा कति चाहिँ स्वच्छ वातावरण थियो, कति सुन्दर वातावरण थियो, साना साना घरहरू थिए, खुला खुला चौरहरू थिए, अनि मान्छेहरू के गर्थे अरे भन्दा है रुखको मुनिबाट अनि खुला चौरमा चाहिँ तपाईँको चाहिँ जम्मा हुने है, अनि एकअर्कामा चाहिँ नि आफ्ना भावनाहरू साटासाट गर्ने है, अनि सुन्दर तरिकाले लोकशैलीमा चाहिँ नि डान्सिङहरू गर्ने, नेपालको संस्कार संस्कृतिलाई चाहिँ उजागर गर्ने खालको असाध्यै सुन्दर वातावरण थियो अरे। तर अहिले चाहिँ नि त्यो ठाउँहरूमा यति भवनहरू निर्माण भएका छन् कि है तपाईँको एक ठाउँबाट अर्को ठाउँ जान पनि गाह्रो छ। अनि अर्कोतिर अहिले त नाच कहाँ कहाँ सुरु भयो भने तपाईँका ठुला ठुला होटेलहरूमा, ठुला ठुला गगनचुम्बी भवनमा, जहाँ डान्स पनि हाम्रो नेपालको मौलिक संस्कृति भन्दा पनि भई पश्चिमा तपाईँको संस्कृति भित्राएको, तपाईँको चाहिँ नि बेटिटी फैलाउने खालको है त, तपाईँको हिंसा फैलाउने खालको चाहिँ नि डान्सहरू चाहिँ है नेपालमा भित्रिएको छ, जसले गर्दाखेरि नेपालमा भएको संस्कार संस्कृतिहरू पनि है निमित्यान्न हुँदै गइराखेका छन्। He visualizes a forlorn है, फरलोन भनेको स्याड एन्ड होपलेस है। उनी कवि चाहिँ अगाडि बढ्दै गर्दाखेरि उनले एउटा फरलोन है भन्नाले एउटा दुखी है र एउटा चाहिँ होपलेस भएको, निराश भएको बच्चालाई उसले चाहिँ भेट्ने गर्छन्। क्यारिङ अ ट्रान्जिस्टर है, ट्रान्जिस्टर भनेको त सानो एक प्रकारको radio, around his neck and is wailing, wailing भनेको बिलौना गरिराखेको, रोइराखेको, and the searching for his mother here and there. The child is panic. ल हेर्नु त, अब उनी फेरि है गगनचुम्बी भवनबाट निस्किन्छन्, अगाडि बढ्छन्। अगाडि बढ्दै गर्दा उनले एकजना एकदम फरलोन, एकदमै दुखी है, रोइराखेको दुखी बच्चालाई भेट्छन्। उसको नेकमा है, उसको घाँटीमा तपाईँको चाहिँ ट्रान्जिस्टर, एउटा सानो रेडियो चाहिँ झुन्डिराखेको हुन्छ। अनि ऊ चाहिँ बिलौना गरिराखेको हुन्छ, रोइराखेको हुन्छ है, किनकि उसले आफ्नो आमालाई हराएको छ है। आमा चाहिँ देखिँदैन है, आमालाई हराएको छ, जसले गर्दा उसले आमा आमा मदर मदर भन्दै रोइराखेको छ। And he seems to be running here and there है, in search of his mother. आफ्नो आमाको खोजीमा तपाईँको ऊ चाहिँ भौटारिँदै है यता उता चाहिँ के गरिराखेको छ, दौडिराखेको छ। भन्नाले त आमा खै त, कतै आमा चाहिँ तपाईँको चाहिँ के भन्छ है, प्रस्टिच्युटमा त होइन है, बच्चालाई तपाईँको फकाएर फुल्लाएर केही छिनको लागि तपाईँको चाहिने के भन्छ सडकमा राखेर है कसैको लागि एउटा प्रस्टिच्युट अकुपेसनमा त गएकी होइन। अब त्यो पनि उनको बाध्यता हो, किनभने है उनी जस्ता गरिब मान्छेहरूको लागि चाहिँ बाध्य छ। कतिपय मान्छेलाई सुख शैली भोग गर्ने तपाईँको मोज मस्तीको चाहिँ नि है तपाईँको चाहिँ नि सोचाइबाट उनीहरू ठमेल बजारमा प्रवेश गरेका हुन्छन् भने कतिपय तपाईँको चाहिँ साँझ बिहानको छाक तार्नुको लागि पनि है एउटा मनोरञ्जनको साधन भइदिनु पर्ने चाहिँ तपाईँको चाहिँ नि अप्ठ्यारोपना छ है त। यस्तो समस्या छ देशमा, तर सरकार कहाँ छ? सरकारले यस्ता कुराहरू किन व्यवस्थित गर्न सकिराखेको छैन? कवि अभि सुवेदी कविता मार्फत है यो बडो दुःख लाग्दो कुरालाई चाहिँ है अभिव्यक्त गर्ने गरेका छन्। A man is beaten mercilessly है भनेको दयाहीन तरिकाले before his family members for no specific reason. These lawless activities make the speaker rebellious भनेको विद्रोही against the system. अब हेर्नुहोस् त, उनी अगाडि बढ्दै गर्दाखेरि बिचरा एकजना कामदार छ र ऊ आफ्नो परिवारसँग छ र त्यहाँका स्थानीय मान्छेहरूले उसलाई एकदमै मर्सिलेसली दयाहीन तरिकाले कुटिराखेका छन्। तर त्यहाँ कुट्नुको रिजन केही पनि छैन है, उसले कुनै त्यस्तो ठुलो गल्ती गरेको छैन र बिना गल्ती पनि त्यहाँका मान्छेहरूले जबरजस्ती कुटिराखेका छन् र उसलाई सेभिङ गर्ने मान्छेहरू कोही पनि छैन र उसलाई बचाउने है त्यहाँ सुरक्षा है त्यहाँ तपाईँको सुरक्षाकर्मी पनि देखिँदैन। भनेपछि कवि चाहिँ यस्तो खालको दयनीय है, यो निहत्था कमजोर व्यक्तिहरू, सामान्य व्यक्तिहरूको लागि देशमा सुरक्षा भन्ने कुरा छैन। देशमा दादागिरी छ, गुन्डागर्दी छ र ती गुन्डागर्दीहरू पनि तपाईँको सरकारको संरक्षणमा छन्। भनेपछि जनताहरूले है, जनताहरूको लागि तपाईँको चाहिँ नि समाजमा जुन सुरक्षाको वातावरण हुनुपर्ने हो, त्यो सुरक्षाको वातावरण छैन है त। यो दयनीय अवस्था छ र यो अवस्था देखिसकेपछि कवि असाध्यै कविको मनमा स्टर्म, आँधी बेरी सिर्जना हुन्छ कि यस्तो सिस्टम चाहिँ है जसरी पनि हट्नुपर्छ र यस्तो सिस्टमको विरुद्धमा सबै नेपाली जनताले आवाज उठाउनुपर्छ। The poet talks about a man with blood stain है। अब अगाडि बढ्दै जाँदा हेर्नुहोस् त, एकजना मान्छे है, स्टेन भनेको लटपटिएको, लागेको सर्ट है आफ्नो कमिजमा, एन्ड the breast खुइलिएको छ, ह्युमन लिप्स है उसका ओठहरूमा, is unable to speak anything as his voice is locked by the powerful inhabitants in the night time. अब उनी अगाडि बढ्दै गर्दा हेर्नुहोस् त, बिचरा एकजना एउटा कामदार छ, उसलाई त्यहाँका स्थानीय मान्छेहरूले यसरी कुटिराखेका छन् कि उसको सर्ट छ, सर्टमा तपाईँको रगतहरू चाहिँ रगतै रगत भएको छ, ओठहरूमा चाहिँ नि घाउ लागेको छ, खुइलिएको छ है, सायद उनीहरूले मुक्का प्रहार गरेर होला है, ओठहरूबाट रगत आइराखेको छ र उनीहरूले त्यहाँका स्थानीय इन्हेबिटेन्ट, स्थानीय व्यक्तिहरूले बेसरी कुटिराखेका छन्। तर जति कुटे पनि उसले एउटा शब्द पनि प्रतिकार गर्न सकिराखेको छैन। ऊ मौन छ कि मानौँ कि उसको मुखमा चाहिँ तपाईँको टाल्चा लागेको छ र त्यो ताल्चाको कारणले गर्दाखेरि उसले बोल्न सक्दैन है त। यस्तो तरिकाले तपाईँको चाहिँ उसलाई कुटिएको छ। भन्नाले है कि कस्तो छ भन्दा देशमा तपाईँको सामान्य मान्छेहरूको लागि, साधारण मान्छेहरूको लागि चाहिँ नि है देशमा कुनै कानुन छैन है। यसलाई व्यवस्थित गर्ने है गर्नुपर्ने जुन सरकारको दायित्व, यो तपाईँको सरकार चाहिँ आफ्नो दायित्वबाट है वञ्चित भएको देखिन्छ। He states about the words not listen. अब होइन, उसले एउटा महत्त्वपूर्ण कुरा गर्छ। यसको मतलब चाहिँ नि सबै नेपालका 100% मान्छेहरू तपाईँको आभासी अथवा असत्यमा छन् भन्ने होइन। केही मान्छेहरू, केही नेपाली जनताहरू है तपाईँको चाहिँ सत्यको पक्षमा पनि छन्। तर त्यो सत्यको पक्षमा बोलिने जो तपाईँको अल्पमत सङ्केत छ है, त्यो अल्पमत सङ्केतहरू मतलब चाहिँ सङ्ख्याहरू भएको मान्छेको आवाज नै तपाईँको नेपालमा सुनिँदैन। नेपालमा त कसको आवाज सुनिन्छ भने जो बहुमतमा छन्, जो चाहिँ बलियो छन् है, जो तपाईँको पावरफुल छन् है, त्यस्ता मान्छेहरूको आवाज मात्र सुनिने सिस्टम, सुनिने संस्कार नेपालमा विकास भएको छ। यदि तपाईँले सत्य कुरा बोल्नुहुन्छ भने पनि है, तपाईँसँग यदि पावर छैन है, तपाईँ यदि बलियो हुनुहुँदैन, तपाईँ चाहिँ बहुमतमा हुनुहुन्न भने तपाईँको आवाज चाहिँ नसुनिने संस्कार नेपालमा विकसित भएको छ, जसले गर्दाखेरि नेपालमा व्यथितिहरू, हिंसाहरू अझ मौलाउने अवसर प्राप्त भएको छ है। मतलब चाहिँ नि त्यो वातावरण सिर्जना हुँदै गएको छ। Here the poet stays optimistic that, तर अन्त्यमा कविले चाहिँ तपाईँको के आशा राख्छन् भने, उनी के कुरामा अप्टिमिस्टिक भनेको आशावादी है, के कुरामा आशावादी छन् भने that everything can be changed if you have positive attitude है। उनले के कुरा गरेका छन् भने यो जो समस्या छ, हामी सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, भोलिका भविष्यका चाहिँ कर्णधारहरू, तपाईँमा पोजिटिभ एटिच्युड प्लिज, तपाईँले सकारात्मक विचारहरू तपाईँले चाहिँ तपाईँमा के भन्छ डेभलप हुन जरुरी छ। नेपालमा भइराखेको जो एउटा नेगेटिभिटीबाट गाइडेड भएको जो सोसाइटी छ, यसलाई चाहिँ बदल्नु पर्दछ र यो बदल्ने जिम्मा भनेको भोलिका तपाईँ विद्यार्थी भाइ बहिनीहरूको जिम्मा हो है। हामीले हरेक कुरालाई हामी नेगेटिभबाट मात्र हामी एनालिसिस नगरौँ है, उसका सकारात्मक कुरालाई हामी प्रशंसा गर्न सिकौँ है, त्यो कुरालाई हामी प्रचार प्रसार गर्न सिकौँ र जसले गर्दाखेरि के हुन्छ भने है, राम्रो कुरालाई राम्रो, नराम्रो कुरालाई नराम्रो भन्ने खालको संस्कार संस्कृति हामी विकास गर्न सक्यौँ भने स्वाभाविकले हाम्रो नेपाल है, नेपाली जनताहरू र हाम्रो नेपाल पनि छोटै समयमा समृद्ध हुनेछ। यो कुरामा चाहिँ कवि अवश्य निकै आशावादी छन्। इन the last stanza है, अन्तिम हरफमा the speaker concludes the poem stating that है, यो कुरा उल्लेख गर्दै, स्टेटिङ भनेको उल्लेख गर्नु है, यो कुरा उल्लेख गर्दै यो कवितालाई समाप्त गर्छन् कि he needs a freedom not only for himself but for whole creatures for this mother earth. र अन्त्यमा उनले के भन्छन् भने स्वतन्त्रता है, मान्छेको जीवनमा चाहिँ स्वतन्त्रता निकै महत्त्वपूर्ण कुरा हो। Freedom is not free. फेरि मान्छेले फ्रिडमलाई फ्रीको रूपमा पनि बुझ्ने गर्छन्। फ्रीमा तपाईँको नो लिमिटेसन, कुनै पनि तपाईँको लिमिटेसन हुँदैन। फ्रिडम भनेको तपाईँको चाहिँ विथ लिमिटेसन है। हामी स्वतन्त्र हुनुपर्छ, तर स्वतन्त्रताको भित्र पनि भित्र अराजकता हुनु हुँदैन है त। सबै स्वतन्त्र ढङ्गले हामी खुसीको जीवन जिउन चाहन्छौँ, हामी न्यायको जीवन चाहिँ जिउन चाहन्छौँ है त।
देशमा न्याय हुनुपर्छ, समाजमा न्याय हुनुपर्छ। सरकारले तपाईँको चाहिँ नि है सबैभन्दा ठुलो कुरा चाहिँ नि देशमा चाहिँ नि यो न्यायिक वातावरणलाई चाहिँ नि कायम गर्न सक्नुपर्दछ। एभ्री गायक म चाइनामा 3-4 वर्ष पहिले अगाडि जाँदै गर्दाखेरि त्यहाँको सबैभन्दा ठुलो राम्रो पक्ष भनेको के रहेछ भन्दा न्याय है। तपाईँको यदि कुनै पनि व्यक्तिले गल्ती गर्यो भने अन the स्पटमा कारवाही हुन्छ। त्यसैले उनीहरू बहुत सजग हुन्छ, गल्ती गर्नु हुँदैन भन्ने खालको कन्सेप्ट चाइनामा छ र उनीहरूले चाहिँ जे रुल छ, जे ल छ, कानुन छ, त्यो अनुसार मात्र उनीहरू अगाडि बढ्छन्, होइन भने उनीहरूलाई मृत्युदण्ड समेत हुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि है देशमा कानुन छ है भन्ने खालको चाहिँ तपाईँको चाहिँ के भन्छ फिलिङ जनताहरू आउनुपर्छ। जनताहरू सबैलाई स्वतन्त्र जीवन चाहिँ जिउने वातावरण चाहिँ क्रिएट गर्नुपर्छ। अझ कवि अभि सुवेदीले के भन्छन् भन्दा मानव जातिलाई मात्र स्वतन्त्रता होइन, हामी एजुकेटेड व्यक्ति हुनुको नाताले, शिक्षित हुनुको नाताले हामीले सम्पूर्ण प्राणीहरूको जीवनलाई पनि स्वतन्त्रता ढङ्गले जिउने इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। We are not to only talk, raise the voice on the favor of the rights of the human beings, but at the same time, we are to create such an environment where all the creatures like animals, birds would also live in freedom and the environment of freedom. है त्यो स्वतन्त्रताको वातावरणमा तपाईँको चाहिँ नि चराचुरुङ्गीहरू पनि आफ्नो जीवन छ, जनावरहरूको पनि आफ्नो जीवन छ, उनीहरूलाई पनि बाँचुन्जेलसम्म एनिमल राइट्सको कुरा आएको छ नि त है त। जनावरको अधिकारलाई सबै हामी तपाईँको मानव अधिकारको मात्रै कुरा होइन है त, इभन एनिमल राइटलाई पनि हामीले चाहिँ नि देशमा चाहिँ नि कायम चाहिँ गर्न सक्नुपर्छ र मान्छे लगाए चराचुरुङ्गी जनावरहरू स्वतन्त्र जिउने वातावरण भयो भने मात्र है वास्तविक है सम्पूर्ण जीवन सम्पूर्ण प्राणीहरूको जीवन है सुखी हुन्छ, खुसी हुन्छ भन्ने कुरा तपाईँको चाहिँ नि यो कवितामा कवि अभि सुवेदीले व्यक्त गरेका छन्। र खास गरेर नेपाली समाजमा, नेपाली सोसाइटीमा देखा परेको है व्यथितिहरूलाई तपाईँको चाहिँ नि आँधी बेरी रूपी भावनाहरू व्यक्त गर्दै सच्याउनु पर्ने र नेपाली समाज, नेपाली जनताको जीवनलाई तपाईँको चाहिँ माथि उठाउनुपर्छ भन्ने भाव व्यक्त गरिएको छ है यो कविता सप्तष्टमा। Thank you so much all students. I think that you got the point. र म तपाईँले फेरि अन्त्यमा जाँदै गर्दा भने मलाई लाग्छ तपाईँले बुझ्नुभयो र यदि तपाईँले यसमा मतलब चाहिँ नि यो भिडियो हेर्दै गर्दाखेरि केही कुराहरू कन्फ्युजन छन् भने प्लिज तपाईँले कमेन्टमा लेख्नुहोला र म फेरि ती कुराहरूलाई आगामी दिनमा स्पष्ट पार्नेछु। र जाँदै गर्दा तपाईँले फेरि मेरो YouTube channel Enjoy English with Amrit वानलाई like, share, subscribe, comment र साथमा रहेको बेल आइकनलाई पनि तपाईँले क्लिक गर्नुहोला। र यति गर्नुभयो भने मात्र मैले तपाईँ विद्यार्थीहरूको लागि चाहिँ नि तयार पारेका फ्रुटफुल भिडियोहरू तपाईँका स्वतः आउनेछन् र तपाईँले इक्जाममा बेस्ट मार्क सेक्युर गर्न सफल हुनुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। Thank you so much for watching my video. See in next time.